दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। उता भुन्टी चाहिँ मितिनीको जिउकोमा जाँदा जाँदै ऊ बाटोमा चाहिँ एउटा देख्छ र एकजनाले चाहिँ देख्छ र उसको साथीले चाहिँ "भुन्टी, भुन्टी कहिले आएकी त?" भन्छ। अनि फेरि भुन्टीले त "ए अबै त भयो यहाँ म 2-3 दिन, तँ चाहिँ कहिले आएकी होस् र?" भन्छ। उसको साथीले चाहिँ "म भर्खर आएको, भित्र बच्चालाई भित्र राखेको थिएँ, मान्नै मानेन, बाहिर यसो पानी परिरहेको छ, त्यही भएर शीतलै हुन्छ कि भनेर बाहिर ल्याएको, तँ चाहिँ सुत्केरी बस्न आएको थिइस् है भन्दै सोध्छ भुन्टीलाई। अनि भुन्टीले चाहिँ "अँ हो" भन्छ। अनि "तपाईँले र भुन्टी एउटै महिनामा बच्चा पाउनु हुने रहेछ, सधैँ सल्लाह गर्नुभएको थियो के हो भन्दै जिस्काउँदै हुनुहुन्थ्यो। फोन गरेर सोधौँ भनेको तेरो नम्बर थिएन मसँग, तैँले त म वास्तै गर्दैनस्, अनि तैँले चाहिँ के पाइस् भन्दै सोध्छ। भुन्टीले चाहिँ सम्झिन्छ, के खै के भन्नु, मैले त देख्नै पाइनँ भन्छ। अनि फेरि उसको साथीले "किन के पाइस् है, किन नबोलेकी?" भन्छ। "मेरो कुरा छोडिदे के, तैँले के चाहिँ के पाइस्?" भन्छ। "छोरा पाएँ क्या, छोरा पाएँ" भन्छ भुन्टी भन्छ। त्यो ज्ञानी भयो के सुतिरहेछ, "तँलाई साथीको छोरो मुख हेर्न मन लागेको छैन, आइज न हेर्नु" भन्दै बोलाउँछ। अनि भुन्टीले "खै के भन्नु अब" भन्छ, "मुख हेर्न त मन छ" भन्छ। अनि उसले साथीले चाहिँ "आइज न, तँ त धनी मनसँग मान्छेसँग बिहे गरेछस्, तँ त मुख हेर्नुले त हजार आउँछस् होला, भेटी ल्याउँछस् होला भन्दै आउँछ। अनि भुन्टीले चाहिँ भेटी लिएर आउँछ। अनि आउँदा आउँदै चाहिँ उसको साथीको चाहिँ "ए भुन्टी, ए साथी, किन भुन्टी तैँले के गरेको छस् त, पक पक भन्छ। अनि उसको छोरीले चाहिँ अब के गर्नु भन्दा मेरो छोरीले हेर्छ भनेर भुन्टीले "यसको बच्चा बाँचेन, के हेर्छ, छोयो भने बच्चा मर्ने मोच सर्छ, अझै बिमारी हुन्छ, त्यसपछि अर्काको बच्चालाई छुनु हुँदैन, यसले मुख छोएर के हुन्छ र भन्छ। उसले कराउँछ, वचन लाउँछ भुन्टीलाई। अनि भुन्टी चाहिँ छक्क परेर ऊ हेर्छ र मन दुखाएर अनि 1000 रुपियाँ पैसा देखेपछि चाहिँ ए पैसा मुख हेरी हेरी पो देख्ने रहेछ, पक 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 भन्छ। "यो त ले, म आफै तैँले दिनु पऱ्यो, नातिले दिएर म आफ्नै दिन्छु, छुनुहुन्न भन्ने तँलाई थाहा छैन, जब जब है जा, यस्तो चल्तन छ त, जै गइहाल्छ गइहाल नानी भन्दै ठेलेर पठाउँछ र पैसा उसले चाहिँ खोसाउँछ र त्यसले त पैसा देखेको नानीलाई खुवाउनु पनि हुँदैन भन्दै उसले राख्छ। र उसको छोरीले चाहिँ "आमा, त्यसरी भुन्टीलाई भन्नु हुँदैन, बिचरा त्यसो बच्चालाई हेरेर के हुन्छ र" भन्छ। फेरि उसको आमाले "के हुन्छ र हुँदैन पछि थाहा पाउँछस् तैँले, तैँले छोएर मेरो नाति बिमारी भने के हुन्छ भन्दै कराउँछ उसको। अनि छोरीले चाहिँ "आमा, यस्तो अन्धविश्वास गरेर हुँदैन, बिचरा उसलाई अरूलाई थाहै थिएन, यस्तो आफ्नो बच्चालाई गुमाएर पो यस्तो नराम्रो अनुहार लगाएर बस्नुपर्छ, त्यसै पनि मनमा चोट भइरहेको, तपाईँको मनमा कस्तो चोट पऱ्यो होला, विचार गर्नुभएको छ भन्छ, कराउँछ। अनि भुन्टीले चाहिँ "छाड्दे छाड्दे, केही नगर्नु, केही नभन्नु, यस्ता वचन त मैले कति मुख सुने सुने, यस्तो कुरा त यस्ता वचन सुन्दा सुन्दा मलाई त बानी परिसक्यो, ए मलाई यस्तो वचनले सुनेर केही हुँदैन, केही हुँदैन, मलाई त रमाइलो लाग्छ, छोड्दे छोड्दे भन्छ। हवस्, अहिलेको लागि यति नै भिडियो, अर्को भिडियोको लागि पर्खिनु पनि छ। हवस् त, जय नेपाल।